हेलो नमस्ते साथीहरू, स्वागत छ मेरो च्यानलमा। धेरै दिनको अन्तराल पश्चात फेरि एउटा भिडियो लिएर तपाईहरुको माझ उपस्थित भइसकेको छु र आजको भिडियोमा भने सदाको जस्तै मोबाइल सफ्टवेयरकै बारेमा रहेको छ। र यदि यो मेरो च्यानल पहिलोचोटि हेर्दै हुनुहुन्छ भने र सब्सक्राइब गर्नु भएको छैन भने यो भिडियोको तल मुनि रातो बटन पाउन सक्नुहुनेछ, त्यो रातो बटनमा क्लिक गरेर सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनुहोला। किनकि यसरी तपाईले मेरो च्यानललाई सब्सक्राइब गर्नुभयो भने मैले प्रत्येकचोटि अपलोड गरेको भिडियो तपाईहरुको नोटिफिकेसन मार्फत सजिलै जानकारी पाउन सक्नुहुनेछ। त्यसैले यो सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनुहोला। र आजको भिडियो सुरु गरौँ। आजको भिडियोमा चाहिँ मैले कुरा गर्नेछु एउटा यस्तो सफ्टवेयर रहेको छ फेसबुक युजर साथीहरूको लागि। आजभोलि धेरै फेसबुकहरू युट्युबहरूमा भिडियो फोटो लाइभ गर्ने चलन चल्तीहरू आइरहेको छ र भइरहेको छ। र आज साधारणतया फोटो लाइभ गर्ने मैले एउटा सानो भिडियो बनाउन गइरहेको छु र यो भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु होला, किनभने म यो भिडियो कसरी बनाइन्छ र कुन सफ्टवेयर भन्ने विषयमा म डिटेलमा कुरा गर्नेछु। र सुरु गरौँ आजको हाम्रो भिडियो। र आजको भिडियोमा म कुरा गर्ने गइरहेको छु software live pool for Facebook भन्ने रहेको छ। हजुर, लाइभ पुल्स फर फेसबुक। सर्वप्रथम तपाईको एन्ड्रोइड मोबाइलको प्ले स्टोरमा जानुहोस्। प्ले स्टोरमा क्लिक गरिसकेपछि माथि टपमा देख्न सक्नुहुन्छ सर्च बार, त्यहाँ लेख्नुहोस्। मैले अघि नै यहाँ ट्राई गरिसकेको छु। यहाँ तपाईँ अहिले देखिरहनु भएको छ लाइभ पुल फर फेसबुक रहेको छ, त्यसमा क्लिक गर्नुहोस्। मैले क्लिक गरेँ र तपाईँले यस्तो आइकन देख्न सक्नुहुन्छ। यो भनेको 3.6 को रहेको छ। यसमा क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि यो तपाईँले यस्तो इन्टरफेस पाउन सक्नुहुनेछ र यसमा तपाईँले यो एपको बारेमा अधिक जानकारीहरू लिन सक्नुहुन्छ। तलतिर कमेन्टहरू पनि पढ्न सक्नुहुन्छ। यदि तपाईँलाई यो एप मन परेको खण्डमा यसलाई क्लिक गरेर डाउनलोड गर्न सक्नुहुन्छ। र यो भनेको 10,000ले चाहिँ डाउनलोड गरिसकेको छ र यसको रेटिङ मैले अघि नै भनिसकेँ 3.6 रहेको छ, 3.6। र यसको बारेमा रिड मोडमा क्लिक गरेर तपाईँले यो एपको बारेमा अधिक जानकारी लिन सक्नुहुनेछ। र सर्वप्रथम हामीले भनेको यहाँ डाउनलोड गर्नुपर्ने हुन्छ र डाउनलोड गर्नको लागि यहाँ देख्न सक्नुहुन्छ तपाईँ हरियो बटन, यहाँ यसमा क्लिक गर्नुहोस्। इन्स्टल लेखाएको छ। इन्स्टलमा क्लिक गरिसकेपछि डाउनलोड गर्न सुरु हुन्छ। यो त्यति ठुलो फाइल छैन, 5.36 एमबीको मात्रै रहेको छ। तपाईँको इन्टरनेटको स्पिड छ भने केही समयमै डाउनलोड हुन्छ र यो लगभग डाउनलोड हुनु आँटिसक्यो। हजुर, यो 100% डाउनलोड भइसकेको छ। अब इन्स्टलिङ भइरहेको छ, यो एप इन्स्टलिङ भइरहेको छ, केही समय पर्खिनुहोस्। हजुर, फाइनली यो इन्स्टल भइसकेको छ। तपाईँले माथि नोटिफिकेसन पनि पाउन सक्नुहुन्छ। यहाँ माथि टपमा नोटिफिकेसन पनि आएको छ। र यसलाई भनेको तपाईँले डाइरेक्टली यहाँबाट ओपन गरेर क्लिक गर्नु पनि सक्नुहुन्छ, अदरवाइज तपाईँको आफ्नो होम पेजमा आएर तपाईँले यो एपलाई खोल्न पनि सक्नुहुन्छ। म आफ्नो होम पेजमा आउँछु। होम पेजमा आइसकेपछि यहाँ तपाईँले देख्न सक्नुहुन्छ, यहाँ हालसाल मात्रै डाउनलोड गरेको हाम्रो एप कहाँ रहेको छ भन्दाखेरि यहाँ देख्न सक्नुहुन्छ। यो अहिलेसम्म यहाँ यो पिलिक पिलिक गरिरहेको छ, किनभने यो अहिलेसम्म डाउनलोड गरिसकेर यसलाई यो फाइललाई ओपन गरेको छैन, त्यही भएर यहाँ नोटिफिकेसन स्वरूप यहाँ देखाइरहेछ लाइभ पुल। अब यसमा क्लिक गर्नुहोस्। लाइभ पुलमा क्लिक गरिसकेपछि तपाईँले यस्तो देख्न सक्नुहुन्छ।
यसमा भनेको तपाईले आफ्नो फेसबुकसँग लगइन गर्नुपर्ने हुन्छ। यहाँ क्लिक गर्नुहोस्, फेसबुकसँग यसलाई ओपन गर्नुपर्ने हुन्छ, लगइन गर्नुपर्ने हुन्छ। क्लिक गरिसकेपछि यहाँ देख्न सक्नुहुन्छ लोडिङ भइरहेछ। यहाँ देख्न सक्नुहुन्छ अलरेडी भइसकेको छ। यसमा कन्टिन्यू दिनुहोस्। कन्टिन्यू दिइसकेपछि यो भइसकेको छ, यो लगइन भइसकेको छ। र यहाँ देख्न सक्नुहुन्छ create a live video stream pool भनेको छ। फोटोलाई चाहिँ कसरी लाइभ गर्ने भन्ने बारेमा चाहिँ हामी सिक्दैछौँ। र यहाँ तल्लोमा चाहिँ यहाँ स्ट्याटिकमा चाहिँ क्लिक गर्नुहोस् अनि तपाईले यसो देख्न सक्नुहुन्छ। र यहाँ माथि भनेको तपाईले what is your favourite लेखेको छ। त्यसमा तपाईले कुन विषयमा हैन, कुन विषयमा तपाईले लाइभ गर्ने हो। जस्तै आजभोलि भनेको नेपाल आइडल चलिरहेछ। नेपाल आइडलको लागि चाहिँ यहाँ आफ्नो कन्टेस्टेन्टहरूको फोटो हालेर लाइभ गर्न सक्नुहुन्छ। यसमा भनेको which your favourite rapper भनेको छ। हामीले चाहिँ यहाँ यसलाई चेन्ज गरौँ, which your favourite Nepal Idol, Nepal Idol हैन, which your favourite Nepal Idol हैन। हामीले टाइटल लेखिसक्यौँ। यहाँ यसमा भनेको पिक्चर अब छान्नुपर्ने हुन्छ। लेफ्ट राइट दुईटा पिक्चर मात्रै राख्न सकिन्छ। र यसमा भनेको आइकन एउटा रहेको छ थम्सअपको, एउटा लभको साइन रहेको छ। लेफ्टमा हालौँ एउटा पिक्चर ग्यालरीबाट चुज गरेर। इक्जाम्पलको लागि मैले यहाँ निशान भट्टराईको फोटो चुज गरेँ हैन, निशान भट्टराई। अब राइटमा हालेँ म सुरज थापा हालेँ इक्जाम्पलको लागि। यहाँ तपाईँ देख्न सक्नुहुन्छ थम्बको साइनमा रहेको छ निशान भट्टराई र लभको साइनमा रहेको छ लभ आइकन रहेको छ हाम्रो सुरज थापाको। अब यसलाई भनेको तपाईले आफ्नो पेज अथवा फेसबुकमा कसरी लाइभ गर्ने। अब यहाँ तल जानुहोस्, यहाँ तपाईको पेजहरूसँग आफ्नो प्रोफाइलमा पनि गर्न सक्नुहुन्छ र पेजमा पनि गर्न सक्नुहुन्छ। र म चाहिँ यो मेरो च्यानलको पेजमा चाहिँ पोस्ट गर्न चाहन्छु र यहाँ चुज गरिसकेको छु मेरो च्यानल र पब्लिस अन फेसबुक भनेको छ, यसमा क्लिक गर्नुहोस्। अब यसमा भनेको एउटा पर्मिसन मागिरहेछ, तपाईको यो कसलाई चाहिँ देखाउन सक्नुहुन्छ, कसको पब्लिकमा हो कि फ्रेन्डमा कि ओन्लीमा कि फेसबुक फ्रेन्ड अथवा जस्तै अब लोकेसनको हिसाबले हो कि हैन। म चाहिँ यसमा चाहिँ पब्लिकमा गरिदिन्छु। अब यहाँ त भइरहेको छ would like to publish as a page you manage भनेको छ, ओके। च्यानल पुल र यो सक्सेसफुल पोस्ट भनेको छ। सम्भवतः यो पोस्ट भइसकेको छ। तपाईले आफ्नो फेसबुक पेजमा गएर चेक गर्नुहोस्। चेक गर्छु।
यहाँ देख्न सक्नुहुन्छ। यसरी यहाँ लाइभ भइरहेछ। है, जस्ट now live. तपाईँ देख्न सक्नुहुन्छ। र यसरी तपाईँको आफ्नो पेज अथवा आफ्नो टाइमलाइनमा पनि यसरी फोटोलाई चाहिँ तपाईँले लाइभ गर्न सक्नुहुन्छ। र देखिहाल्नुभयो यो लाइभ पुलको सहायताले कसरी फेसबुकमा फोटो पोस्ट गर्ने भन्ने विषयमा चाहिँ हामीले सिकिसक्यौँ। र अब हामीले भिडियो कसरी लाइभ गर्ने भन्ने बारेमा चाहिँ फेरि हामी जाँदैछौँ। र यसको लागि माथि तपाईँले देख्न सक्नुहुन्छ लाइभ यस्तै आउँछ। अनि यहाँ तपाईँले लेफ्ट राइट सेम अघि जुन तपाईँले प्रोसेस गर्नुभयो त्यही गर्नुहोस्। लेफ्टमा एउटा पिक्चर हाल्नुहोस् हैन, ग्यालरीबाट छानेर ओके, यसमा प्रमिला राईको फोटो, राइटमा बुद्ध लामाको फोटो हालौँ हैन। अब यहाँ माथि टाइटल लेखौँ, टाइटल चेन्ज गरौँ। अब यसलाई टाइटल दिइसकिसकेपछि अघिको जस्तै तपाईँले आफ्नो फेसबुक प्रोफाइल अथवा पेजमा जुनै ठाउँमा पनि तपाईँले पोस्ट गर्न सक्नुहुन्छ। र मैले पुनः मेरो च्यानलमै यो फेसबुक पेजमै म पोस्ट गर्न चाहन्छु। र यहाँ भनिरहेको छ पब्लिस अन फेसबुक भनेको छ, क्लिक गर्नुहोस्। त्यहाँ क्लिक गरिसकेपछि यहाँ सुरु भइसक्यो, स्टार्टिङ स्ट्रिम भनेको छ हैन। तपाईँले यहाँ देख्न सक्नुहुन्छ स्ट्रिमिङ पुल भइसकेको छ हैन। तपाईँको जुन भिडियो अघि तपाईँले अपलोड गर्नुभएको फोटो लाइभ भइरहेको छ। यहाँ तपाईँले जबसम्म तपाईँले चाहनुहुन्न तपाईँ यहाँ कहाँ कति बेला तपाईँले यसलाई डिस्कनेक्ट गर्नु चाहनुहुन्छ त्यति बेला तपाईँले यो स्टप लेखेको ठाउँमा क्लिक गर्नुहोस्, अनि त्यो भिडियो अटोमेटिकली स्टप हुन्छ। हामीले अब यो जुन अहिले हामीले लाइभ भिडियो गरेका छौँ त्यो चाहिँ अब हाम्रो फेसबुकमा गएर हेरौँ। म फेसबुकमा गएर तपाईँलाई देखाउँछु। फेसबुक खोल्यो, माथि पेज हेरौँ। मेरो अलिकति इन्टरनेट स्लो छ। मेरो च्यानल, ल यहाँ तपाईँ देख्न सक्नुहुन्छ मेरो च्यानल is live now भन्ने माथि लेखिरहेको छ र यो लाइभ चलिरहेछ। यहाँ अघि जुन हामीले प्रमिला राईको अनि बुद्ध लामाको फोटो यहाँ हालसालै मात्रै लगाएको थियौँ। अनि यहाँ भनेको प्रमिलाको फोटोमा चाहिँ थम्सअपको सिम्बल छ र बुद्ध लामाको चाहिँ लभको साइन छ हैन। अनि यसरी अनि अघि हामीले टाइटल पनि चेन्ज गरेका थियौँ, who is the best contestant भनेर लेखेका थियौँ, त्यही यहाँ आइरहेछ। ल यो लाइभ चलिरहेछ अहिले हैन। र यसरी तपाईँले आफ्नो फोटोहरू आफ्नो फेसबुकमा, फेसबुक पेजमा यसरी तपाईँले लाइभ गर्न सक्नुहुन्छ। त्यति बेला तपाईँले यसलाई डिस्कनेक्ट गर्नु चाहनुहुन्छ त्यति बेला तपाईँले यो स्टप लेखेको ठाउँमा क्लिक गर्नुहोस्, अनि त्यो भिडियो अटोमेटिकली स्टप हुन्छ। हामीले अब यो यो जुन अहिले हामीले लाइभ भिडियो गरेका छौँ त्यो चाहिँ अब हाम्रो फेसबुकमा गएर हेरौँ। म फेसबुकमा गएर तपाईँलाई देखाउँछु। फेसबुक खोल्यो, माथि पेज हेरौँ। मेरो अलिकति इन्टरनेट स्लो छ। मेरो च्यानल, ल यहाँ तपाईँ देख्न सक्नुहुन्छ, मेरो च्यानल is live now भन्ने माथि लेखिरहेको छ र यो लाइभ चलिरहेछ। यहाँ अघि जुन हामीले प्रमिला राईको अनि बुद्ध लामाको फोटो यहाँ हालसालै मात्रै लगाएका थियौँ। अनि यहाँ भनेको प्रमिलाको फोटोमा चाहिँ थम्सअपको सिम्बल छ र बुद्ध लामाको चाहिँ लभको साइन छ हैन। अनि यसरी अनि अघि हामीले टाइटल पनि चेन्ज गरेका थियौँ, who is the best contestant भनेर लेखेका थियौँ, त्यही यहाँ आइरहेछ। ल यो लाइभ चलिरहेछ अहिले हैन। र यसरी तपाईँले आफ्नो फोटोहरू आफ्नो फेसबुकमा, फेसबुक पेजमा यसरी तपाईँले लाइभ गर्न सक्नुहुन्छ। र आशा छ यो भिडियो अवश्य पनि तपाईँलाई मन पर्यो होला। यदि मन परेको खण्डमा लाइक र कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला। यदि यसरी तपाईँले आफ्नो यो भिडियो सम्बन्धी आफ्नो प्रतिक्रिया छोड्नुभयो भने मलाई आगामी दिनहरूमा अरू भिडियो बनाउनको लागि पनि हौसला मिल्नेछ। त्यसैले यो भिडियोलाई लाइक, सेयर, कमेन्ट गर्न चाहिँ कुनै पनि कन्जुसाइ नगरिदिनु होला भन्दै आजको लागि चाहिँ यति नै। बाँकी अब अर्को भेटमा। Thank you,